नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। म हुँ जीवन धिताल। यदि तपाई एन्ड्रोइड स्मार्टफोन प्रयोग गर्नुहुन्छ भने तपाईले आफ्नो स्मार्टफोनमा गुगल अकाउन्ट पनि प्रयोग गर्नुहुन्छ नै। गुगलको सिंगल एउटा अकाउन्टलाई तपाईले गुगलको विभिन्न प्रोडक्ट र सर्भिसहरूमा प्रयोग गर्न सक्नुहुन्छ, जस्तो कि Gmail account, YouTube channel account, AdSense account, Google Drive account, त्यसैगरी गुगल म्याप, गुगल फोटो लगायत विभिन्न गुगलको प्रोडक्ट र सर्भिसहरूमा चाहिँ तपाईले एउटा सिंगल गुगल अकाउन्ट, जसलाई चाहिँ हामी जिमेल अकाउन्ट पनि भन्छौँ, तपाईले प्रयोग गर्न सक्नुहुन्छ। एउटा सिंगल गुगल अकाउन्टलाई तपाईले गुगलको विभिन्न प्रोडक्ट र सर्भिसहरूमा प्रयोग गर्नुहुने भएको कारणले गर्दा तपाईको गुगल अकाउन्ट कतिको सुरक्षित छ भन्ने बारेमा तपाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। अझ तपाई युट्युबर हुनुहुन्छ र तपाईको युट्युब च्यानल अथवा एडसेन्स अकाउन्टमा साइन इन भएको गुगल अकाउन्टमा चाहिँ तपाईले अलिकति सेक्युरिटी सम्बन्धी ध्यान दिनुभएको छैन भनेदेखि तपाईलाई पछि जुनसुकै अवस्थामा पनि प्रब्लम आउन सक्छ। त्यो कारणले गुगलले हामीहरूलाई एउटा फिचर दिएको छ, आफ्नो अकाउन्ट सेक्युर गर्नको लागि एउटा फिचर दिएको छ, जसलाई चाहिँ हामी टु स्टेप भेरिफिकेसन भन्छौँ। र यस भिडियोमा म तपाईहरूलाई टु स्टेप भेरिफिकेसन प्रोसेस कसरी अन गर्ने, जसले गर्दा तपाईको गुगल अकाउन्ट तपाई बाहेक अरू कुनै पनि व्यक्तिले साइन इन गर्ने ट्राई गर्यो, अर्को कुनै मोबाइलमा, कम्प्युटरमा, ल्यापटपमा हुनसक्छ, कुनै पनि डिभाइसमा साइन इन गर्ने ट्राई गर्यो भने तपाई बाहेक त्यो व्यक्तिले तपाईको अकाउन्ट साइन इन गर्न सक्ने छैन। कुनै पनि व्यक्तिले तपाईको गुगल अकाउन्ट साइन इन गर्ने ट्राई गर्यो भने एउटा नोटिफिकेसन तपाईको मोबाइलमा आउँछ र तपाईले पर्मिसन दिनुभयो भने मात्र कुनै पनि व्यक्तिले तपाईको गुगल अकाउन्ट साइन इन गर्न सक्छ। तर पर्मिसन दिनु भएन भने त्यो व्यक्तिले कुनै पनि हालतमा तपाईको गुगल अकाउन्ट साइन इन गर्न सक्ने छैन। र यस भिडियोमा म तपाईहरूलाई गुगलको टु स्टेप भेरिफिकेसन प्रोसेस प्रयोग गरेर तपाईको गुगल अकाउन्टलाई अझ सेक्युर कसरी बनाउने, अझ सुरक्षित कसरी बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। त्यसको लागि सजिलो प्रोसेस छ। यो फिचर चाहिँ पहिले नै आएको कारणले गर्दा धेरैजनालाई अलरेडी थाहा हुन सक्छ, तर कतिपयलाई थाहा नहुन पनि सक्छ र तपाईलाई थाहा छैन भने तपाईलाई यो भिडियो एकदमै युजफुल हुनेछ। र सजिलो प्रोसेस छ, तपाईको मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा जानुभयो भने तपाईले अलिकति तल जानुभयो भने त्यहाँनिर तपाईले गुगल भन्ने अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर गुगल सेटिङ देख्न सक्नुहुन्छ र गुगलमा क्लिक गर्नुहोला। गुगलमा क्लिक गर्नुभयो भने यहाँनिर यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ र फर्स्टमै तपाईले अकाउन्टभित्र गुगल अकाउन्ट भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। र गुगल अकाउन्टमा क्लिक गर्नुभयो भने यहाँनिर एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ र अलिकति यता सार्दै जानुभयो भने तपाईले औलाको सहायताबाट यता स्लाइड गर्नुभयो भने यहाँनिर तपाईले सेक्युरिटी भन्ने अप्सन देख्न सक्नुहुन्छ र सेक्युरिटीमा टच गर्नुभयो भने यहाँनिर तल यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ टु स्टेप भेरिफिकेसन। यो चाहिँ मैले तपाईहरूलाई भिडियोमा देखाउनको लागि अफ गरेको छु। यो सर्भिस चाहिँ मैले पहिलेदेखि नै प्रयोग गरिरहेको छु र कतिपय अवस्थामा चाहिँ कुनै कुनै व्यक्तिहरूले मेरो गुगल अकाउन्ट चाहिँ जिमेल अकाउन्ट साइन इन गर्ने ट्राई गरिरहेका हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ मेरो मोबाइलमा नोटिफिकेसन आइरहेको हुन्छ र मैले पर्मिसन दिँदैन भने त्यो अकाउन्ट उनीहरूले कुनै पनि हालतमा साइन इन गर्न सक्ने छैनन्। र यो तपाईको गुगल अकाउन्टमा एक्स्ट्रा सेक्युरिटी लेयरको लागि दिएको एउटा सर्भिस हो र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यसलाई अन गर्नुपर्ने हुन्छ र यसमा टच गर्नुभयो भने अर्को एउटा यस्तो टाइपको पेज भनौँ अथवा इन्टरफेस खुल्छ। अलिकति तल जानुभयो भने तपाईले यहाँनिर पढ्न पनि सक्नुहुन्छ, add an extra layer of security, त्यसै गरी यहाँनिर विभिन्न कुराहरू छ, तपाई पढ्न सक्नुहुन्छ। र अन गर्नको लागि तपाईले गेट स्टार्टेड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला र त्यसमा क्लिक गर्नुभयो भने एकचोटि फेरि तपाईको गुगल अकाउन्ट भेरिफाईको लागि तपाईले पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईको गुगल अकाउन्टको पासवर्ड राख्नुहोला। यसरी तपाईको गुगल अकाउन्टको पासवर्ड राख्नुभयो भने साइन इनमा क्लिक गर्नुहोला र साइन इनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईले अप्सन देख्न सक्नुहुन्छ। र यसरी अब चाहिँ हाम्रो टु स्टेप भेरिफिकेसन जुन प्रोसेस अन गर्ने जुन इन्टरफेस खुलेको छ। अब चाहिँ तपाईले लास्टमा जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ ट्राई it now भन्ने अप्सन, यसमा एकचोटि क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ कुनै पनि व्यक्तिले अथवा तपाई आफैले तपाईको मोबाइलभन्दा अरू कुनै पनि डिभाइसबाट, ल्यापटपबाट, कम्प्युटरबाट तपाईको गुगल अकाउन्ट साइन इन गर्न खोज्दै हुनुहुन्छ, तपाईको युट्युब च्यानलमा लिङ्क भएको गुगल अकाउन्ट अथवा नर्मल तपाईको जिमेल चलाउनु भएको गुगल अकाउन्ट साइन इन गर्ने ट्राई गर्दै हुनुहुन्छ भने तपाईको मोबाइलमा यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईको जिमेल अकाउन्ट, त्यसपछि कुन डिभाइसबाट तपाईको साइन इन हुने ट्राई गर्दैछ अथवा तपाईको कुन लोकेसनबाट साइन इन हुनको लागि पर्मिसन मागेको छ अथवा टाइम कतिखेर मागेको छ भन्ने कुरा यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईको मोबाइलमा आएको यस्तो नोटिफिकेसनमा तपाईले एसमा क्लिक गर्नुभयो भने मात्र त्यो तपाईको गुगल अकाउन्ट साइन इन हुन्छ। यदि तपाईले नो गर्नुभयो भने कुनै पनि हालतमा तपाईको गुगल अकाउन्ट अरू कुनै पनि व्यक्तिले छेडछाड गरेर साइन इन गर्ने ट्राई गर्दैछ भने पनि गर्न सक्दैन। र मैले यहाँनिर एसमा क्लिक गरेको छु र अब यति भयो भने मेरो चाहिँ यहाँनिर two step verification process on भएको छ, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अन भएको छ। र यहाँनिर तपाईले कन्ट्याक्ट नम्बर पनि राख्न सक्नुहुन्छ। इनकेस यस्तो टाइपको नोटिफिकेसन आएन भने तपाईले तपाईको मोबाइलमा भेरिफिकेसन कोड पनि पठाउन सक्नुहुन्छ र त्यो कोडलाई राखेर पनि साइन इन गर्न सक्नुहुन्छ। र मैले चाहिँ मोबाइल नम्बर मेरो अलरेडी छ र यहाँनिर हामीले टेक्स्ट म्यासेजको माध्यमबाट कोड पठाउने कि फोन कलको माध्यमबाट कोड पठाउने त्यो अप्सन छ। मैले चाहिँ टेक्स्ट म्यासेजै राखेको छु र यसलाई चाहिँ मैले सेन्ड गरेँ भनेदेखि मेरो मोबाइलमा एउटा भेरिफिकेसन कोड आउँछ।
र मेरोमा भेरिफिकेसन कोड सहितको म्यासेज आएको छ र यो कोडलाई मैले यहाँनिर राख्नुपर्ने हुन्छ। तपाईँको मोबाइलमा आएको कोडलाई पनि तपाईँले राख्नुहोला। र यसरी कोड राखेर तपाईँले यहाँनिर तल देख्न सक्नुहुन्छ नेक्स्ट भन्ने बटनमा क्लिक गर्नुहोला र त्यसरी तपाईँको पिन चाहिँ भ्यालिडेट हुन्छ र तपाईँको भेरिफाई अन हुन्छ। र तपाईँले यहाँनिर अब लास्टमा एउटा देख्न सक्नुहुन्छ turn on two step verification last option छ, यसलाई चाहिँ टर्न अन गर्नुभयो भने अब तपाईँको गुगल अकाउन्टमा चाहिँ टु स्टेप भेरिफिकेसन फिचर चाहिँ इनेबल भएको छ र तपाईँले गुगल अकाउन्ट सम्बन्धी एक्स्ट्रा सेक्युरिटी लेयर प्राप्त गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ टु स्टेप भेरिफिकेसन चाहिँ अन भएको छ। यदि यसलाई अफ गर्नु पर्यो भनेदेखि तपाईँले यहाँनिर माथि देख्न सक्नुहुन्छ टर्न अफ, टर्न अफमा क्लिक गरेर तपाईँको जिमेल पासवर्ड राख्नुभयो भने तपाईँको चाहिँ टु स्टेप भेरिफिकेसन अफ हुन्छ। ओके साथीहरू, यस भिडियोमा यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सिनु होला र साथीभाइहरूमा सेयर गर्न नबिर्सिनु होला। र विभिन्न यस्तै टेक्नोलोजी सम्बन्धी जानकारी पाउनको लागि टेक्निकल कुरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सँगसँगै साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनु होला। अर्को भिडियोमा अर्को कुनै टपिक लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।